आज दशैंको फुलपाती, आजबाट दशैं सुरु भयो। दशैं सुरु हुँदै गर्दाखेरिमा तपाईँले सधैँ भन्नुहुन्थ्यो यो गरिबहरूलाई यो सरकारले दशैंको लागि केही राहत दिन सकेन, अहिले बनेको नयाँ जेनजी सरकारले पनि केही गर्न सकेन। अहिले दशैं केही केही मान्छेहरूको त एकदमै रमाइलो छ, तर यो जेनजीहरूको जुन अस्ति परिवारहरू गुमाए तिनीहरूको दशैं खल्लो भएको छ। कसरी हेर्नु भएको छ?
पहिले त गोकर्ण भाइ, आजको दिन सत्यको असत्यमाथिको विजयको लागि हामी सत्यलाई आफ्नो घरको पूजा कोठामा भित्र्याउँछौँ र त्यसैको आराधना गरेर, शक्तिको आराधना गरेर अब आउने एक वर्षसम्म आफ्नो हिम्मत र शान्तिको कामना गर्छौँ। त्यही कामना सबै नेपालीलाई होस्, सबै हिन्दूलाई होस्, त्यो कामना गर्दै जहाँसम्म राम्रो नराम्रो जिन्दगीमा दुःख सुख हुन्छ, मान्छेले आफूले कन्ट्रोल गर्न सक्ने बाहेक आफूले कन्ट्रोल गर्न सक्ने चिजमा, आफू कन्ट्रोल हुने चिजमा त दुःख पाउनु हुँदैन नि त, होइन? आज यो 75 लाख जो बचतकर्ता छन् सहकारीमा, उनीहरूको के दोष? यो सरकारले, यो व्यवस्थाले को गलत नीति र नेताहरूको चोर बानीले गरिदिँदाखेरि यिनीहरूको पैसा डुबेको हो, नभए उनीहरूलाई कसैसँग पनि सहयोग चाहिने थिएन। दुध किसानको के दोष, उखु किसानको के दोष, मिटर ब्याजीको के दोष, यो निर्माण व्यवसायको के दोष? मलाई के लाग्छ भने सबै नेपालीमा अहिले उत्साह छैन। यी हुने खानेलाई पनि उत्साह किन छैन भने जो पोलिटिक्समा थिए, राजनीतिमा थिए, पुराना 12 बुँदे उनीहरूको सातो गएको छ है। उनीहरूकामा जानको लागि पनि नातागोतालाई पनि अप्ठ्यारो छ, किनभने ऊ फलानुको छोरो, फलानुको ज्वाइँ, फलानुको छोरी भनेर चिनिने डर छ।
फेरि अहिले त फोटो खिचेकै भरमा झोले ट्रेन्ड चलाएको छ सामाजिक सञ्जालमा पनि,
हो, त्यो छ, त्यो नहोस् भन्ने पनि चाहन्छ।
डर छ।
त्यस कारणले उनीहरूलाई त झन् त्रास छ, बाँकी नेपालीलाई दुःख छ, कष्ट छ। त्यो कष्ट चाहिँ सहने अब मा दुर्गाले सबैलाई आजको दिनदेखि शक्ति प्रदान गरून् र आउने राम्रो भविष्यको लागि, आउने चुनाव सम्बन्धको लागि या अस्तिको आन्दोलनको उपलब्धिको लागि फेरि शक्ति प्रदान गरेर देशलाई सही बाटोमा लगोस् भन्ने कामना गरौँ। आज
अब एक दुई दिनमा दशैं सकिहाल्छ। दशैं सकिएपछि फेरि अब यो सरकारलाई अलिकति दशैं मान्नको लागि अलिकति केही सुविधा पनि भएको जस्तो देखिन्छ। यो सरकारलाई धेरै चुनौती छ क्या। अब यो दशैं सकिने बित्तिकै यो सरकारप्रति असन्तुष्ट जेनजीहरू पनि सडकमा उत्रिनको लागि तयार भएर बसेका छन्, दलहरूले आ गरेर बसेका छन्। भनेपछि त सरकारलाई दशैंको समयभरि चाहिँ अलिकति केही हाई सन्चो होला, त्यसपछि त फेरि ढुङ्गा चपाएको भन्दा बढी छ नि है
हाइसन्चो होइन, उनीहरूलाई त निन्द्रा लाग्दैन, तपाईँहरूले बुझेकै छैन नि, हो नि, हो त नि।
दशैंमा, यो दशैंमा।
म के भन्छु भने हामी 3 करोड नेपाली, जसलाई यो 12 मुदेले लुट्यो, जसलाई यो आन्दोलनद्वारा हामीलाई ठग्यो, तपाईँहरूलाई ठग्यो नि, अब यसमा नाम कसैको नलिउँ दसैँको दिन आज है, त जसले जसले ठग्यो तिनीहरूसँग लड्नको लागि, तिनीहरूसँग भिड्नको लागि मा दुर्गाको समर्थन छ आम जनतालाई। त्यति मात्रै होइन, 2 अरबभन्दा बेसी सनातनीहरूको साथ छ। हाम्रा दुईटा पडोसी चाइना र भारत दुइटैको साथ छ। योभन्दा ठुलो साथ न कुनै पार्टीको हुन्छ, न कुनै नेताको हुन्छ, न कुनै मेयरको हुन्छ, न कुनै एनजिओको हुन्छ। योभन्दा ठुलो शक्ति न अमेरिका हो, न मुस्लिम कट्टरपन्थी हो, न क्रिस्चियन्सहरू हो। हामी नै यो दुनियाँमा शान्ति, सुव्यवस्था, उन्नति ल्याउने हाम्रै सभ्यता हो, यो सनातनी सभ्यता, जसले अहिले दुनियाँमा फेरि आफ्नो शक्ति आर्जन गरेर दुनियाँमा एक प्रकारको प्रभाव जमाएको छ। र यही सनातनी शक्तिको लाई मा दुर्गाको साथ छ, समर्थन छ र यही सनातनी सभ्यताले शक्तिले नै देशमा, दुनियाँमा, नेपालमा मात्रै होइन, दुनियाँमा जहाँ जहाँ झगडा छ, जहाँ जहाँ द्वन्द्व छ, त्यसलाई साम्य गर्ने शक्ति पनि यही नै हो। र आज हामी मा दुर्गाको तपस्या गर्छौँ, ध्यान गर्छौँ। मा दुर्गाको जन्म नै, उत्पत्ति नै विनाश गर्ने, दुष्टहरूको विनाशको लागि शक्तिको उत्पत्ति भएको हो नि त। त्यस कारणले दशैंपछि तपाईँहरू ढुक्क पर्नुहोस्, सत्यको नै विजय हुन्छ। सत्य भनेको नढाँटिकन निश्चल भावले जनताको सेवा, जनताको उन्नति, जनताको समृद्धि र स्थिरतामा नै शक्ति छ, त्यो आउँछ।
अब यो फुलपातीको दिनमा भने चाहिँ नेपालीहरूको एउटा आस्थाको पनि कुरा छ। फुलपाती दिनमा जतिसुकै दुःख भए पनि, पिर भए पनि, जे भए पनि, ऋण काटेर भए पनि अब दसैँको जुन अब पर्सि आउने टिकाको लागि सरसामान जोहो गर्ने, पाहुना पासो आउँछन्, माछा मासुहरू लिएर आएर राख्ने, घरभरि त्यो गर्ने, सजाउ गर्ने, यो किसिमको प्रचलन छ नेपालीहरूको। भनेपछि अब जतिसुकै ऋण गरेर दुःख गरेर भए पनि दसैँ त राम्रैसँग मनाउनु पऱ्यो नि है। सरकारले जतिसुकै दुःख दिए पनि, मिटर ब्याजीहरूको पीडाको पैसा फिर्ता नदिए पनि सारा नेपालीहरूको दसैँ त रमाइलो गर्नु पऱ्यो यसपालि पनि।
त्योभन्दा पनि यो मेलमिलापको चाड हो क्या,
आफन्तहरूसँग भेटघाट हुन्छ।
आफ्नै परिवारसँग, आफ्नो गाउँलेसँग, आफ्नो दौतेरीसँग, आफ्नो पल्लो घर ओल्लो घरका काका बाउ भतिजासँग त्यो भेट्ने दिन हो। यसमा एउटा एकता कायम गर्ने दिन हो यो। यसले हामीलाई ठिक्क टाइममा पनि हाम्रो परिवर्तनको लहर पनि यसै बेला चलेको छ। यसले झन् हिम्मत दिन्छ, आँट दिन्छ र सही बाटोतिर लान्छ, त्यसमा कुनै दुई मत छैन। यसपालिको दसैँ ऋण गरेर कसैले नगर्नु है। अब कसै कसैलाई गर्न कर पनि लाग्छ है, तर के छ भनेदेखि मलाई के लाग्छ भने छोराछोरी नातागोताले पनि यो मजबुरी बुझेका छन् होला। भर्सक कम चहल पहल होस्, किनभने पैसा छैन, कम किनमेल होस्, पैसा बचाउनुपर्छ। त्यो लाइनमा नेपाल गएको छ। अँध्यारोपछि जहिले पनि उज्यालो आउँछ।
एक किसिमको उत्साह त थियो नेपाली जनतामा, तर अस्ति मात्रै केही दिन अगाडि सुशीला कार्कीले राष्ट्रको नाममा सम्बोधन गर्दाखेरिमा भनिदिनु भयो क्या, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री बनाउन सकिँदैन, हामीले संविधान छुन मिल्दैन भनेपछि यतिखेर सारा नेपालीहरू फेरि एकचोटि निराश भएका छन् कि हामीले दसैँको मुखमा यसरी लडेर लिएर आएको परिवर्तन केही व्यक्तिहरूले, केही मुठीभर व्यक्तिहरूले हाइज्याक गरिदिएर हाम्रो आन्दोलन खेर गयो, अब यो दसैँपछि फेरि हामी सडकमा उत्रिनु पर्ने हो भनेर एक किसिमले निराश पनि छन् क्या फेरि नेपाली जनता।
तपाईँले भाइहरूले फेरि राजनीति घुसालिहाल्नुभयो, दसैँको उसमा चाडबाडमा पनि राजनीति पसारिहाल्नुभयो। राजनीति यस्तो चिज हो जो चिज नभइकन न तपाईँको व्यवहार चल्छ है, न तपाईँको जिन्दगी चल्छ, न तपाईँको भविष्य बन्छ। त्यस कारणले राजनीतिबाट कोही पनि अछुतो हुँदैन है।
हो।
त्यस कारणले राजनीति पछि नै हाल्छ। तर अहिले हामीहरूलाई 5-7 दिन, हप्ता दिन सोच्ने मौका यो दसैँको छुट्टीले पनि दिएको छ। त्यस कारणले नआत्तिनु, उताउलो नहुनु, सबैजना सोच्नु, घरमा पनि सल्लाह गर्नु, अब आउने आन्दोलन यस्तो हिंसक नहोस् र यसपालि चाहिँ तपाईँहरूले लक्ष्य प्राप्त गर्नुहोस्। मेरो चाहिँ मा दुर्गालाई यही प्रार्थना छ।
तर पोहोर परारतिरको दसैँ अलिकति फुलपातीको दिनदेखि केही चहलपहल हुन्थ्यो, रौनक हुन्थ्यो, त्यही किसिमले बजारतिर पनि चहलपहल देखिन्थ्यो, सामाजिक सञ्जाल त्यस्तै देखिन्थ्यो। तर यसपालिको दसैँ हेर्नुहोस् त, फुलपाती लागिसक्यो, अझै पनि त्यति धेरै चहलपहल देखिएको छैन क्या, अलिकति शान्त नर्मल अवस्थामै जस्तो छ। एक किसिमले भन्यो भने देशले शोक पनि मनाइरहेको छ नि त, अस्ति 75जना त्यत्रो मान्छेले ज्यान पनि गुमाएको छ राज्यको तर्फबाट, त्यही कारणले हो अहिले चहलपहल कम भएको।
त्यो अवश्य पनि त्यो पनि हो। तर के छ भने यो एक वर्षभित्र, पोहोर सालको दसैँ र अहिलेको दसैँको दरमियान यो समयभित्र कति चुसेको रहेछ त। त्यस बेला केही गोजीमा थियो, त्यो पनि चुसेको हुनाले यसपालिको दसैँ झन् खल्लो भएको हो। धन्न यसपालि चुस्नेमा चाहिँ रोकिएको छ है।
हो
अबदेखि चुस्ने चाहिँ बन्द हुन्छ या कम हुन्छ भनौँ न। यो एक वर्षमा नै खोक्रो पारिदिएको रहेछ। कसले पारिदिएको रहेछ? आर्जुले, ओलीले, प्रचण्डले गरेको रहेछ नि त।
हो।
मैले भनेको दुध किसानको पैसा एक वर्षदेखि दिएको छैन, उखु किसानको पैसा एक वर्षदेखि दिएको छैन, तपाईँले निर्माण व्यवसायको 1.5 वर्षदेखि दिएको छैन।
हो।
अनि त्यो पनि त्यसमा थपियो क्या, अनि खल्लो भएको। पोहोर सालसम्म पैसा पाइराखेको थियो, then जेन तेन खर्च गर्न सजिलो थियो, अलिअलि पैसा थियो, त्यस कारणले बजारमा फुर्ती थियो, चहल पहल थियो।
हो।
अब यसपालि न दुध किसानले पैसा पायो, त्यो परिवारले खर्च गर्न सकेन, उखु किसानले पैसा पाएन, त्यसले खर्च गर्न सकेन, निर्माण व्यवसायले पैसा पाएन, उसबाट आधारित उसबाट सम्बन्धित श्रमिकले पाएन, सप्लायरले पाएन, गर्दाखेरि त्यो पैसा पनि बजारमा गएन। प्लस 75 लाखको पैसा जुन सहकारीमा थियो त्यो निक्लिन पाएन बजारमा क्या, त्यस कारणले बजारमा चहल पहल नभएको हो। तर अब यो दशैंपछि सबैका आँखा खुलिसके, को दोषी हो त्यो पनि थाहा भइसक्यो, दोषीलाई तपाईँहरूले कुर्सीबाट फ्याली पनि सक्नुभयो, फेरि आउन त्यही त अहिले फेरि उनीहरूले नै साथ दिएर फेरि आफू उठ्न खोज्दैछन्।
अर्को दोषी आइसक्यो फेरि।
त्यो चाहिँ यसपालिको दशैंपछि तपाईँहरूले विवेक पुऱ्याउनुहोस्, नआत्तिनुहोस्। तपाईँहरू यङ जेनेरेसन 40 वर्षसम्म, म जहिले पनि अबदेखि म 40 भन्छु, 40 वर्षसम्मका तपाईँहरू भाइ बहिनीले आफ्नो लागि, देशको लागि, आफ्नो जेनेरेसनको लागि तपाईँहरूले गर्नु भएन भने नेपाल सिद्धिन्छ, त्यसपछि नेपाल रहँदैन। तपाईँहरूको जेनेरेसन कन्टिन्यू भएन, अर्को जेनेरेसन अर्को पुस्ता तपाईँहरूले जन्माउनु भएन भने नेपाली भन्ने चिजै हरायो नि त। त्यस कारणले तपाईँहरूलाई बचाउनुपर्छ हामीहरूले पनि, हामी पहिलेको जेनेरेसनले पनि तपाईँहरूको संरक्षण गर्नुपर्छ, तपाईँहरूलाई गाइड गर्नुपर्छ, तपाईँहरूबाटै नेता चुन्नुपर्छ हामीले। त्यसलाई तपाईँहरूलाई सहयोग गर्नको लागि हाम्रो जेनेरेसनमा पनि त्यो बुद्धि पलाएको छ जस्तो लाग्छ। हामी आफ्ना जेनेरेसनभन्दा तपाईँहरूमाथि भर पर्छौँ र तपाईँहरूकै लागि नै यो देश जिम्मा लगाउने हो, तपाईँहरूकै द्वारा यो देश बनाउने हो, तपाईँहरूलाई नै प्रधानमन्त्री मन्त्रीको कुर्सीमा राख्ने हो।
अब यो पहिला पहिलाको सरकार जुन अहिले फाल्नुभन्दा अगाडिको सरकार ओली देउवा प्रचण्डको यो सरकारहरूले बरु दसैँ लाग्दै गर्दाखेरिमा दसैँको लागि भनेर अलिकति केही स्पेसल शुभकामनादेखि हरेक कुराहरू गर्थ्यो अगाडिको सरकारहरूले। यो सरकारले चाहिँ अहिलेसम्म गरेको छैन क्या, फुलपाती लागिसक्दाखेरि पनि गर्न नभ्याएको हो कि तयारी नपुगेको हो कि नयाँ नयाँ सरकार बनाएको छ त्यस्तै हो
यो सरकारले, अहिलेको सरकार भनेको अहिलेको सुशीला होइन, जेनजी पनि नभन्नु, सुशीला सरकार भनौँ, 12 बुँदे सरकार भन्नुहोस् न।
अहिले जेनजी सरकार।
जेनजी भए त तपाईँहरूले साथ दिइहाल्थ्यो नि त। यो सरकारले जनताको भावना बुझेकै छैन क्या। यी सबै प्रोफेसनल मान्छेहरूबाट बनेका सरकार हो।
हो,
जनभावना के हुन्छ, जनताको दुःख समाज बुझेका छैनन्।
समाज बुझेका छैनन् यिनीहरूले।
यिनीहरूले त्यही समाजबाट आए तापनि आफूले आफ्नो लाइफ टाइममा जिन्दगीभरमा आफ्नो बन्दोबस्त गरिसकेका छन्। त उनीहरू के देख्छन् भनेदेखि मसँग छ, त्यस कारणले त्यो गाउँको मान्छेसँग पनि छ भनेर उनीहरूको सोचाइ त्यो हुन्छ। त्यसैले त म तपाईँहरू भाइ बहिनीहरू आउनुपर्छ, तपाईँहरूले गाउँ देख्नु भएको छ, सडक देख्नु भएको छ, तपाईँहरूले चाहिँ स्कुल देख्नु भएको छ, युनिभर्सिटी देख्नु भएको छ, त्यहाँको समस्या तपाईँहरूले बुझ्नु भएको छ। हामी न अब आज युनिभर्सिटी कस्तो छ हामीलाई थाहा छैन, हामीलाई त आफ्नै पालाको युनिभर्सिटीको मात्रै अनुभव छ, हाम्रै पालाको कलेजको मात्रै अनुभव छ, हाम्रै पालाको सडकको मात्रै अनुभव छ, हाम्रै पालाको टेक्नोलोजीसँग मात्रै मतलब छ, तपाईँहरूको टेक्नोलोजीसँग हामीलाई ज्ञान छैन। त्यस कारणले हामी कटअफ भइसक्यौँ। अब हामीलाई पनि यो युगमा गाँसिनु छ, बाँच्नु छ भने तपाईँहरूसँग टाँसिनुपर्छ क्या। यङ जेनेरेसनसँग हामी टाँसिएनौँ भनेदेखि हाम्रो पनि भविष्य सुखमय छैन। तपाईँहरूलाई अगाडि नसारिकन हाम्रो पनि कल्याण छैन। यो कुरा म जहिले पनि आफ्नो कार्यक्रममा यही कुरा भन्छु। म जहिले पनि भन्छु राजनीति गर्नु पर्दैन, राजनीति बुझे मात्रै पुग्छ।
अहिले भाइहरूले बल्ल बल्ल राजनीति बुझ्दै हुनुहुन्छ, त्यो राम्रो पक्ष हो। राजनीति नगरिकन, राजनीति नभइकन देश चल्दैन, समाज चल्दैन, व्यवहार चल्दैन, उन्नति हुँदैन, केही पनि चल्दैन। तपाईँको न धर्म चल्छ, न आस्था चल्छ, न सभ्यता चल्छ, न देशमा एकता हुन्छ।
अब अहिलेको सरकारलाई अमेरिकाबाट फन्डिङ भएको भन्ने आरोप छ। अब अमेरिकाबाट फन्डिङ भएको भनेपछि त देशमा क्रिस्चियनिटी फैलाउने, हिन्दू धर्म मास्ने त्यो क्रियाकलाप हुनसक्छ। त्यस कारणले अब अमेरिकाबाटै बनेको हो भने त हिन्दू धर्मको लागि खासै चासो नदिन पनि सक्दैन सरकारले है।
चासो उसले नदिएर के हुन्छ?
जनतामा आस्था छँदैछ।
जनतामा आस्था छँदैछ। 200 करोडभन्दा बेसी, 2 अरबभन्दा बेसी सनातनीहरू हाम्रै सभ्यताका, हाम्रै आस्थाका देशभरि दुनियाँभरि छन्। ती दुनियाँभरिको हामीलाई समर्थन छ। हामीलाई यी मुठीभरि यी लुटा डाकाहरूको हामीलाई के जरुरत छ? त्यसैले त अहिले सबै लुकेर बसेका छन् त। अस्ति त भगाइदिनु आएको थियो तपाईँले। अब अहिले कोही ब्याङ्कक जान खोज्दैछन्, कोही गुन्डाको घेरामा बसेका छन्, कोही आफ्नै पार्टीमा मात्रै कुरा गर्न सक्छन्, जनताको बिचमा आउन सक्छ? अहिले टुँडी खेलमा गएर कसैले भाषण गर्न सक्छ? सक्दैन नि। त्यस कारणले त्यो यो अमेरिकन फन्ड, विदेशी फन्ड, क्रिस्चियन फन्ड भनेको जे भयो 20 वर्षसम्म भयो, अब त्यो जुग छैन। त्यो भारत
झन् अहिलेको सरकार झन् अमेरिका फन्डिङ होइन र?
अमेरिकाको समर्थन हो कि, तर त्योभन्दा बेसी हामीसँगै छ नि।
एनजिओ हेर्नुहोस् त, एनजिओ आइएनजिओ बारबारा सारबारा के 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 समता।
त्यो एनजिओले पठाउने, अमेरिकाले पठाउने पैसाभन्दा बेसी, धेरै गुणा बेसी भाइ बहिनीहरूले मिडल इस्टबाट रेमिटेन्स पठाउँदैछ।
हो।
वर्षको हामी 3.5 खरब चाहिँ हामी ऋण लिन्छौँ सरकार चलाउन, देश चलाउन भनेर, जसमध्ये 1.5 खरब मात्रै बाहिरबाट लिने हो, त्यो पनि आउँदैन है।
हो।
त्यस कारणले जहिले पनि बजेट कट हुन्छ, काटिन्छ।
हो।
त अहिले 1 खरब 75 अरब त भन्दा बेसी त अहिले भाइ बहिनीले पठाइराखेको छ। अनि किन चाहियो हामीलाई बाहिरको? यही चिज तपाईँहरूले बुझ्नुपर्छ, तपाईँहरूलाई हामीले बुझाउँदैछौँ। यही चिज नबुझेर हामी यस्तो नाश भएको, हामी देशलाई यो दुःख पाएको कारण त्यो हो नि। त्यो बुझिदिएको भएदेखि त हामीलाई अमेरिका जानै पर्दैन। भाइ बहिनी हाम्रै नेपालीले वर्षको 1.75 खरब रुपियाँ पठाइराखेको छ, अनि हामी वर्ल्ड ब्याङ्कमा ऋण काट्न जान्छौँ, अरू कन्ट्रीसँग देशसँग ऋण माग्छौँ लाजै नमानिकन, अनि त्यसलाई दोष कसलाई दिने? त्यही चिजको अन्तको लागि अस्तिको आन्दोलन हो नि मैले बुझ्दाखेरि। अब अरूले आफ्नो तरिकाले बुझ्छ। त्यो चिज नभएको हुनाले अहिले तपाईँहरूसँग असन्तुष्ट छ। तपाईँहरू नआत्तिनुहोस्, यो एक हप्ता ठन्डा दिमागले सोच्नुहोस्। अब तपाईँहरूले पनि कुद्नु पर्दैन, दसैँमा त इन्टरभ्यू लिन त तपाईँहरू भ्याउनुहुन्न, आफ्नो आफ्नो घर जानुहुन्छ, हो कि होइन? त्यहाँ गएर साथीभाइसँग कुरा गर्नुहोस्। तपाईँले सैकडौँसँग अन्तर्वार्ता लिएको छ, सैकडौँको विचार बुझ्नु भएको छ। त्यो चिज तपाईँ आफ्नो गाउँमा, आफ्नो पडोसमा, आफ्ना छिमेकीलाई तपाईँहरू कुरा फैलाउनुहोस्। उनीहरूले पनि के के बुझेका छन्, उनीहरूले पनि के के सुनेका छन्, तपाईँहरूसँग आदान प्रदान हुन्छ। अनि एउटा नयाँ नेपालको खाका लिएर आउनुहोस् न दशैंपछि, अनि मसँग कुरा गर्न आउनुहोस्, तपाईँको अनुभव मलाई भन्नुहोस्। मैले तपाईँहरूलाई के भन्दैछु भने तपाईँहरू यङ जेनेरेसन 40 वर्षभित्रका जति पनि भाइ बहिनी हुनुहुन्छ, तपाईँहरूलाई नेता होइन, तपाईँहरूभित्रै नेताको गुण छ। तपाईँहरूलाई त्यो नेताको गुण निकालिदिने गाइड चाहिएको छ। तपाईँलाई एउटा काउन्सिलर चाहिएको छ, तपाईँलाई एउटा सल्लाहकार चाहिएको छ। त्यो काम यो जेनेरेसनलाई, हाम्रो जेनेरेसनको काम हो क्या। हामी त्यो काउन्सिलरको काम, गाइडको काम र साथीको काम गर्न छोडेर हामी तपाईँहरूको मालिकको काम गर्दाखेरि हामीले कन्ट्रोल गर्न नसकेको हो नि त। तपाईँहरूलाई नेता बनाइदिएपछि त तपाईँहरू र हाम्रो त दुईटा जेनेरेसनको मेल हुन्छ। मैले यो सरकार बन्दाखेरि तपाईँलाई नै भनेको थिएँ नि, यो दुई जेनेरेसनको मेल हो। त्यसलाई यसलाई दुई जेनेरेसन, हाम्रो जेनेरेसन र तपाईँहरूको यङ जेनेरेसन, युवा जेनेरेसन पुस्तालाई मिलाउनु भयो भने पर्फेक्ट गठबन्धन हुन्छ भनेको त मैले हो कि होइन?
हो।
तर के भयो भनेदेखि तपाईँले सठ्याएका दिमाग सन्किएका बुढाहरूलाई चाहिँ राख्नुभयो, आफू पस्न सक्नु भएन, गल्ती त्यहाँ गर्नुभयो। अबको जुन फेरि परिवर्तन आउँछ, परिवर्तन आउँछ नै।
अब अस्ति भागेका ती नेताहरूले यसपालिको दसैँ मनाउँछ कि मनाउँदैन होला है?
को टिका लाउन जान्छ? तिनीहरूको त सिसिटिभीमा त भाइ बिनाहरूले त ट्रोल गर्न थालिहाल्छन् होला नि, थाल्छ कि थाल्दैन?
हो।
अब त्यो रामचन्द्रका टिका लाउन जाने मान्छे पोहोर साल 1000 थियो भने यसपालि 200 पनि हुन गाह्रो छ। किन गाह्रो छ भने त्यो त तपाईँले ट्रोलिङ गर्नुहुन्छ, किनभने झोलेहरूको लागि होइन, त्यही त, त्यो त सुरु भइसकेको छ।
झोले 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 ट्रेन्ड छ अहिले सामाजिक सञ्जालमा। ओलीसँग टिका लाउन जानेहरू झोले।
अनि त्यस बेलामा के हुन्छ, अब त मैले भनिहालेँ, अब ओली त छैनन् सरकारमा, अब पुरानो सरकारको अवशेष भनेको रामचन्द्र हो, हाम्रो राष्ट्रपतिको कुर्सीमा जो बसेका छन् उनी शिकार हुन्छन्।
हो।
त्यसमा सुशीलाजीले साथ दिएनन् तपाईँलाई भनेदेखि अर्को शिकार सुशीलाजी हुन्छन्। त्यस बेला के हुन्छ कसैलाई थाहा छैन।
यसपालि अलिकति राजाको चाहिँ क्रेज बढ्ने जस्तो देखियो है दसैँमा।
राजाको कमजोरी के छ भने नि, युगसँग चल्न सक्नुपर्छ क्या, युगसँग। तपाईँले अहिले चाहिँ लालटिन बालेर, टर्च बालेर दिउँसो हेरेपछि त्यो टर्चको बत्ती त देख्नुहुन्न नि, टर्च त राति मात्रै बाल्ने हो नि त, हो कि होइन?
हो।
त्यो चिज तपाईँहरूले के गर्नुपर्छ भनेदेखि समय र परिस्थिति अनुसार आफूलाई चल्न जान्नुपर्दछ। र यो झोले सोले भन्ने चिज बिस्तारै बिस्तारै अहिलेको टेक्नोलोजी यस्तो छ कि तपाईँलाई एकैचोटि एकैछिनमा छ्याङ्ग हुन्छ। भन्नुहोस् न, यहाँ 24 गते यहाँ आगजनीमा भाग लिने नेपालीहरू 15 दिनपछि 10 दिनपछि लद्दाखमा देखिँदो रहेछ, तर एकैछिनमा थाहा हुँदो रहेछ। कति छिटो थाहा भयो त अहिलेको टेक्नोलोजी त्यो।
हस् त, समय दिनु धेरै धेरै धन्यवाद छ तपाईँलाई। फुलपातीको पनि शुभकामना छ।
ल, मेरो पनि सबै नेपालीलाई।